ओके, हेलो साथीहरू, स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म यो भिडियोमा चाहिँ यसपालि हाम्रो थानकोटतिर बनेको सुरुङ मार्गको यो हाइवेतिरको यसो राउन्ड अप गरेर देखाउने छु। अहिले चाहिँ यता बिचको हाइवे चाहिँ अहिले चलेको छैन। यहाँ मान्छेहरू मर्निङ वाक, इभिनिङ वाक गर्न आउँछन् भनेदेखि साइड साइडमा हामीले बाइक कुदाउनु मिल्यो। बेलुका बेलुका पुरा रेसिङ गर्नेहरू, कुदाउनेहरू सबै आउँछन्। दिउँसो चाहिँ यतिकै खाली हो र हामी बिहान साइड साइडमा मात्र कुदाउने हो। सुरुङ मार्ग उता पर छ, अलिकति नजिक गएर पनि देखाउनु भयो त। Let's go. म युज गर्दैछु Insta360 X4, जसले गर्दा हामी 360 डिग्रीमा अलिकति भिडियो युज गर्न सक्छौँ, हेर्न सक्छौँ। र म पनि यहाँ देखाउँछु। ल, हामीले चाहिँ साइड साइडमा मात्र बाइक कुदाउनु मिल्ने हुन्छ। यहाँसम्म आउँछ, यहाँ आएपछि खोला आइपुग्छ। सुरुङ मार्ग त्यही हो। हाम्रो यता यो ठाउँलाई चाहिँ टोटी टोल भन्छ। यता चाहिँ हाम्रो यता डचोक साइड पर्छ, भण्डारी गाउँ यताउता नाम छ होइन। हामीले चाहिँ छेउछाउमा यसरी बाइक कुदाउनु मिल्यो। यता साइड साइडको जग्गाहरूमा चाहिँ रेस्टुरेन्टहरू यताउता खुल्न थालिसकेको छन् या केही बन्दैछन् होइन। यहाँ चाहिँ अब यहाँ खोला छ। यहाँ यो बाटो चाहिँ ठ्याक्कै युटर्न गर्नलाई मात्र बनाएको छ। यहाँ खोला छ र खोलामा एउटा पुल बन्नुपर्ने हो, बनाएको छैन। एक राउन्ड मात्र मार्छ। यता साइडमा यस्तै खालि अर्को साइड साइडको बाटो छ। अहिले मसँग कुनै पनि एक्स्ट्रा माइक नभएको कारणले नोइजी आवाज आउन सक्छ। यसरी एक राउन्ड कम्प्लिट हुन्छ र यहाँ र उता साइडमा त्यही इन्डिङ मात्र छ, बाटो छैन किनकि खोला छ। बाटो बिचमा छ, सिधै सुरुङमा जाने बरु बिना टिकट काटेर जान मिल्छ। त्यहाँनिर आउँदाखेरि चाहिँ यो सुरुङ युज गरियो भने 100 मिटर भयो उता पारी। कोही कोही नजानेर अघि हामीले जो राउन्ड मार्न गयो त्यहाँ राउन्ड मार्न जान्छन्, अनि 2 किलोमिटर घुम्नु पऱ्यो क्या त्यहाँ आएको त। यहाँ पनि नजाने मान्छेले धेरै कुदाउँदाखेरि बाटो इन्ड हुन्छ र खोला पुग्छ। यसरी हिँड्नुपर्छ है त। र माथिको साइडबाट दचोकको साइडबाट बाटो आउँदाखेरि कलङ्कीबाट आउने बाटो यही हो। यहाँबाट सुरुङ मार्ग यसरी टपमा यसरी देखिन्छ। यहाँ टोल बुथ मतलब टोल ट्याक्स तिर्ने र सुरुङ मार्ग जान मिल्यो। ठ्याक्कै ब्रिज हो, बाटो सुरुङबाट जान्छ नि त। साइड साइडमा चाहिँ इमर्जेन्सी जो साइड साइडको बाटोहरू छ, यहाँ चाहिँ एम्बुलेन्स, दमकल र स्टाफहरू, इमर्जेन्सी पुलिसहरू यिनीहरू मात्र जानलाई बनाइएको। हामीलाई जानु पऱ्यो भने चाहिँ गुर्जु धाराबाटै आउनुपर्ने हुन्छ। सुरुङ मार्ग त्यही हो। म चाहिँ यहाँको स्थानीय भए पनि यदि यो बाटो युज गर्नु छ भने जानु पऱ्यो उता गुर्जु धारा चोकबाट। मतलब बाटो त छ यहाँ यसरी फेर्ने, तर यो इमर्जेन्सीको लागि मात्र हो, हामीलाई इमर्जेन्सी पर्दैन यहाँ। घुमघाम गर्नेलाई सर्टकट होइन। सो तपाईँहरूले देखिहाल्नु पछाडि मेरो नवनिर्मित सुरुङ मार्ग, नेपालकै फर्स्ट सुरुङ मार्ग रहेको छ र साउनदेखि सुचारू हुने भन्ने अब नेपाल सरकारले जनाएको पनि छ, सुचारू होला। र म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्नु नबिर्सिनुहोला। धन्यवाद।